गर्न चाहन्छु। श्यामजी पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँ श्यामजी पत्रकार बन्धु र हाम्रा लजिस्टिक फ्रेट फरवार्डर ट्रान्सपोर्टका धेरै मित्रहरू हुनुहुन्छ, उहाँ समेतलाई म सम्बोधन गर्न चाहन्छु र व्यवसायिक मित्रहरू। यो हाम्रो इम्पोर्ट, नेपालको इकोनोमी भनेको हाम्रो इम्पोर्टमा बेस इकोनोमी हो। र यसमा चाहिँ जति हामी सहजीकरण गर्न खोजिरहेछौँ त्यतिकै जटिल हुँदै गइरहेछ। नयाँ समस्याहरू आइहाल्छन्, फेरि त्यसका समाधान हामी खोज्छौँ र यो निरन्तर चलिरहेको प्रक्रिया भइरहेको छ। हामीले चाहिँ अनलाइन ट्र्याकिङ सिस्टम भइसकेपछि स्मुथ अपरेसन हुन्छ, स्मुथ ट्रान्जिट सिस्टम हुन्छ र हाम्रो लागतहरू घट्छन् भनेर हामीले एउटा सोच बनाएका थियौँ। तर चाहिँ आज फेरि हामी त्यही प्लेटफर्ममा उभिरहेछौँ। 10 वर्ष पहिला हामी जुन समस्यासँग ग्रसित थियौँ, समस्याहरू अलिक चेन्ज भएका छन्, तर मलाई लाग्छ कि त्यतिकै जटिल समस्याहरू र हाम्रो खर्चहरू र जुन कोस्ट सेभिङका कुराहरू थिए ती सबैमा हामी अगाडि बढ्न सकेका छैनौँ। ती सब कुराहरू छन्। बाहिर सिस्टमहरू र हामी अहिले कुन स्टेजमा छौँ, हाम्रा कन्सुलेट एक नारायण सर र हाम्रा नारायण चाहिँ यो अन्तर्क्रिया गर्न वीरगञ्ज आउनुभएको छ र यो इफर्टलाई म चाहिँ सेल्युट गर्छु, किनभने उहाँ चाहिराख्नु भएको छ कि समस्या के हो त। पहिला कलकत्ता पोर्ट चाहिँ राम्रो अपरेसन भइरहेको थियो, समस्या थियो तर अपरेसन भइरहेको थियो, तर अहिले दिनदिनै हाम्रो कलकत्ता पोर्टको चाहिँ अपरेसनहरू घट्दै गइराखेको छ। उहाँहरू पनि बुझ्न खोजिराख्नु भएको छ कि प्र्याक्टिकल समस्या के छ, थ्योरिटिकल समस्या के छ, किन यो चाहिँ घट्दै गइराखेको छ, गर्न सबै राम्रै गरे लागि पनि हामीले एउटा यो प्रेजेन्टेसन उहाँलाई देखाउनु अत्यन्त आवश्यक नै छ। र उहाँहरूको पनि प्रेजेन्टेसन छ, त्यो पनि हामी उहाँहरूको पनि समस्या त्यहाँ के छ, यहाँ बसेर हामी कलकत्ताको समस्या के छ थाहा भइरहेको छैन र उहाँहरूको पनि समस्या हामी चाहिँ सेयर गर्छौँ र साथीहरू आफ्नो कुराहरू राख्नुहुनेछ। र म चाहिँ अब रावलजीलाई स्लाइड अगाडि बढाइदिन अनुरोध गर्दछु। यो म सानो जानकारीको लागि कि हामीलाई तिनवटा पोर्ट हामी पाइराखेका छौँ। नेक्स्ट गरौँ। रावलजी।
इन्डियामा पनि 18देखि 20% छ भने युएसएले 5-6% चाहिँ बियर गर्छ। त्यसले हामी साह्रै तुलनात्मक हिसाबले निकै महँगो ट्रान्जिट कस्ट चाहिँ भोग्न परिरहेको छ हामीले। त्यसकारण हाम्रो व्यापार लागत पनि बढिरहेको छ। त्यसैलाई दृष्टिगत गरेर नेपाल सरकारले अहिलेदेखि ट्रान्ससिपमेन्ट प्रोसिडियर चाहिँ ट्रान्ससेक्योर भन्ने एउटा कम्पनीले ग्लोबल टेन्डर मार्फत त्यो इसिटिएसको चाहिँ ठेक्का लिएको छ, जुन चाहिँ एडिबीको सहयोगमा शासक प्रोजेक्ट अन्तर्गत सञ्चालित छ। त्यो अन्तर्गत चाहिँ यो ठेक्का लिएर पर पिस अथवा पर कन्टेनर एउटा सिल बापत 3,300 रुपियाँ चाहिँ नेपालले चाहिँ तिर्न परिरहेको छ, जसले चाहिँ समय र लागत घटाउँछ भन्ने मान्यता हो र वास्तवमा त्यो युज गर्न सकियो भने त्यसले चाहिँ हुने ठुलो डिटेन्सन र डेमरेजलाई घटाएर यसबाट चाहिँ नेपालको ट्रान्जिट कस्ट उल्लेखनीय मात्रामा घट्न पर्ने हो। तथापि त्यस्तो अवस्था चाहिँ नभएको गर्ने ठाउँमा छौँ र त्यहाँ पनि विभिन्न मेल टेलिफोनद्वारा चाहिँ वास्तवमा हाम्रो ट्रान्ससिपमेन्ट कस्ट घट्न सकेका छैन। होइन, हामीले पारदर्शी ढङ्गले, कम्पिटेटिभ ढङ्गले, स्वच्छ ढङ्गले लागेको लागत चाहिँ हामीले चाहिँ घटाउन सकेका छैनौँ। जुन लागत लाग्नुपर्ने लागत हो त्यतिभन्दा बढी चाहिँ लागत चाहिँ तिर्न परिरहेको छ भन्ने गुनासो केन्द्रित रहेको छ। त्यसै विषयवस्तुमा केन्द्रित रहेर हामीले एउटा प्रस्तुति बनाएका थियौँ।